तपाईँ आफ्नो दिनचर्यामा कहिले रुनु भएको छ? एक्कासी खुसी या दुःखको केही अनुभव गर्दा जो कोही मान्छेहरू रुने गर्छौँ हो। आउनुहोस् आज हामी रुनु फाइदा कि बेफाइदा भन्ने बारेमा चर्चा गरौँ। मानिसको मन निकै कोमलो हुन्छ। कुनै दुःख वा अचानक कुनै खुसीको कुरा सुने वा देखेमा हाम्रो आँखाबाट आँसु आउँछ। मानिसले आफ्नो भावना, पीर मर्का वा दुःखलाई आँसुको माध्यमबाट अरू सामु प्रकट गर्छन्। विज्ञहरूका अनुसार भावुक भएर रुँदा आँखाबाट बग्ने आँसुमा लुसिन र एन्केफालिन तत्त्व बाहिर निस्कन्छ, जसले दुखाइ कम गर्न पेनकिलरको काम गर्छ। रुनु वा आँसु झार्नु मानिसको स्वभावमा भर पर्ने कुरा हो। कतिपय मानिसले धेरै पीडामा पनि आफ्नो आँसु लुकाउन सक्छन् भने कतिपयले सामान्य कुरामा पनि आँसु झारिहाल्छन्। वास्तवमा आँसु शब्द बिनाको भाषा हो। आँसु देखेपछि हामी मानिसको अवस्थाबारे सहजै अनुमान लगाउन सक्छौँ। कतिपय समय आफूलाई निकै शारीरिक र मानसिक रूपमा पनि सबल र मजबुत ठान्ने मानिस समस्या पर्दा बच्चा जस्तै रुने गरेको पनि देखिन्छ। रुनु वा आँसु झार्नुका पनि केही फाइदा छन्। रुँदा मनको पीडा कम हुन्छ, मन शान्त हुन्छ र खुसीको महसुस हुन्छ। आँसुबाट विषालु पदार्थ बाहिर निस्कन्छ र निद्रा लाग्छ। आँखाका ब्याक्टेरिया मार्न सहयोग हुन्छ। यसले आँखालाई सफा राख्न मद्दत गर्छ। एक अध्ययनका अनुसार गरिब मुलुकका महिलाभन्दा धनी र विकसित मुलुकका महिलाहरू बढी रुने गर्छन्। कतिपय बालबालिका सुत्ने बेलामा रुन्छन्, जसले गर्दा उनीहरू मस्त निदाउन सक्छन्। यसो भन्दैमा धेरै रोएर बस्नुपर्छ भन्ने पनि होइन। रुनु वा आँसु झार्नु हाम्रो रहर होइन, बाध्यता पनि हो। हरेक कुराका राम्रा र नराम्रा पक्षहरू हुन्छन्। रुँदा शरीरमा केही नकारात्मक असरहरू पनि देखिएका हुन्छन्। अनुहारका मांसपेशी तन्किने र खुम्चिने गर्छन्, जसले गर्दा चाउरीपन देखिन सक्छ। यसबाहेक घाँटी, टाउको, च्यापुमा पनि नकारात्मक असर पर्छ। धेरै समयसम्म निरन्तर रुँदा स्वर सुक्छ, घाँटी र टाउको दुख्न थाल्छ, अनुहार पनि फुस्रो देखिन्छ। हवस् त आजका लागि स्वास्थ्य टिप्स यति नै। कुनै प्रतिक्रिया भए हामीलाई तपाईँले जुन प्लेटफर्मबाट हेरिरहनु भएको छ उक्त प्लेटफर्मको कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुन्छ। साथै हाम्रो भिडियो मन परे लाइक सेयर गर्नुहोला। ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।